मेरो श्रीमतीको चाहिँ म ठुलो फ्यान थिएँ हैन। म्युजिकमा त्यति बेला उसले राम्रो काम गरिरहेको थियो अनि उसको गीत सुन्दा सुन्दै म उसको पछि लागेछु, भेट भयो। अनि मेरो सपना उसले चाहिँ उसको सपना चाहिँ एउटा सिङ्गिङ गर्नु र पढ्नु, एकाडेमिक हिसाबले पढ्नु उद्देश्य थियो। मेरो उद्देश्य हामी दुईजनाको बिचमा मेरो उद्देश्य चाहिँ जतिसक्दो नेपाली सिनेमामा चाहिँ धेरै कथाहरू आउन् र म चाहिँ नाटकमा रुचि भएकोले संस्थागत रूपमा नाटकमा पनि काम गरौँ र नाटकमा हामीले जे भोग्यौँ आगामी आउने पुस्ताहरूले त्यो नभोगोस् र एउटा ओपन प्लेटफर्म पनि क्रिएट गरौँ भन्ने हिसाबले म चाहिँ नि दुईवटा हिसाबले करियर पनि अनि अर्को हिसाबले पनि लागिरहँदाखेरि चाहिँ उसले चाहिँ मेरो सपना चाहिँ पढ्नु र यो गीत गाउनु हो, तिम्रो चाहिँ अलिक ठुलो महत्त्वाकाङ्क्षी सपना छ, तिमीलाई म हेल्प गर्छु भनेर उसले चाहिँ अध्ययनलाई अगाडि बढाएर करियरलाई चाहिँ नि जुन प्लेटफर्मलाई चाहिँ उसले आफूलाई होल्ड गरेर मलाई यो ठाउँमा पुर्याएको हो। यो कुरा चाहिँ मैले धेरै अगाडि पनि मैले के भनेको थिएँ भने मैले नै छेकेको हो उसको सपना चाहिँ, उसको बाटो उसले चाहिँ आफूलाई सेक्रिफाइस गरेर मलाई यो ठाउँमा ल्याएको हो। उसलाई म बार बार सम्झिन्छु। संयोग यो मिरमिरेमा चाहिँ के भयो भनेदेखि मनोज थापाले एउटा गीत बनाएको थियो, मनोज थापालाई thank you भन्छु। अनि मनोजले के भनेको थियो भने दिदीलाई यो गीत दिन्छु है म भनेको थिएँ, म भन्दिनँ आफै भन तिमी भनेको थिएँ। अनि किनभने आफ्नो आफ्नो पहिचान हुन्छ, मैले चाहिँ नि त्यो भूमिका म त्यो रूपमा लिएन। अनि मलाई एक दिन सुनायो, मलाई मनोजले चाहिँ एउटा गीत पठाएको छ यो सुन त भनेको थियो। अनि मैले त हाम्रो फिल्मको हो भनिनँ मैले उसलाई। अनि रेकर्ड गरेर आएपछि चाहिँ उसले सुने तिम्रो फिल्मको हो रहेछ त भने, सायद मेरो फिल्मको हो भनेको उसले पहिला गाउँदैन थियो कि थाहा छैन होइन। आजको दिनसम्म मैले उसलाई चाहिँ मतलब उसले जुन हिसाबको उसको सपना थियो एकाडेमिक हिसाबले अध्ययन गर्छु अथवा अर्को हिसाबले, त्यो हिसाबमा चाहिँ मैले सपोर्ट गरेँ। तर म्युजिकमा चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हाम्रो सल्लाह पनि हुन्छ, तर यही गर भनेर मैले एफोर्ड गर्दिनँ, किनभने म्युजिकमा मभन्दा उसको ठुलो ज्ञान छ। अनि त्यस्तो हो। अनि अब यसमा त के भन्नु, मैले धेरै पटक भनेको छु कि यो स्टोरी सुनाएको छु, राम्रो गाउँछ। तर अब के भन्छ पछि चाहिँ उसले साँच्चै भन्दाखेरि हाम्रो दुईवटा छोरा हुर्काउनुको लागि उसले आफ्नो समय दियो। अनि उसले 10-12वटा म्युजिकहरू चाहिँ रेडी बनाएर राखेको छ, प्रकाश गर्ने यस्तो कुराहरू चाहिँ त्यो चाहिँ अब कहिले रिलिज गर्छ थाहा छैन, त्यो उसको निर्णय हो नि त होइन। मैले त्यसमा सपोर्ट गर्नु चाहिँ मेरो आफ्नो कर्तव्य पनि हो अनि मेरो जिम्मेवारी पनि हो, त्यो चाहिँ छ। आजको जुन ठाउँमा छु उसले गर्दा जहाँ छु, तर ऊ जो छ ऊ आफ्नो ठाउँ आफ्नो कारणले नै ऊ पनि त्यो ठाउँमा छ। Thank you.